खतरा भइसकेको रहेछ त। माथिबाट नि बाइक आइदियो यार। कस्तो गाह्रो हुने भयो त यार। मैले जस्तै तिमी सम्झिरहेछौ मलाई कि भुलिदिन्छौ कि तिमीले मलाई। स्वागत छ सबैजनाहरूलाई आजको मेरो यो नयाँ भिडियोमा। सो फेरि पनि आज चाहिँ हामी गाउँघरको एकदम कल्चरल एकदम ब्युटिफुल प्लेसेसबाट चाहिँ हामीले चाहिँ आजको भिडियो लिएर आइसकेको छौँ। सो आज मेरो साथमा चाहिँ मेरो भाइ एमआर भ्लग पनि छ। सो उसलाई पनि आज मैले भ्लग गर्न लिएर आएको थिएँ। अनि सधैँ जस्तै हाम्रो बाइक NS 200 अनि त्यही अफ रोडिङको लागि बेटर छ। हामीले चाहिँ अर्कै टायर फेरेको छौँ जसले गर्दा ग्रिप प्रोपर ग्रिप हुन्छ होइन। सो यसमा चाहिँ पावर पनि छ, this a powerful bike. So बाजी, यो ठाउँको नाम के होला? यो गाउँको नाम के हो?
कहाँबाट आउनु?
दमौली
अफिसबाटै हो?
अफिसबाटै हो भनौँ न।
कुन अफिस?
सहरी विकास।
ए, सहरी विकासमा। ए, यो फेरि यता गुदी फच्चम भयो है।
के भन्नु? गुन्द्री?
गुदी।
गुदी।
उता चौतारादेखि यता।
गुदी के?
गुदी मात्रै।
गुदी। ए
फच्चम भनेको उतापट्टिको फेरि फच्चम त्यो चौतारादेखि उठा ठेगान।
फच्चम, फर्चौँ चौतादेखि उताको चाहिँ त्यहाँसम्म चाहिँ बाटो चाहिँ अहिले बनाएछ है। पहिला त्यहाँसम्म थिएन नि, अलि तलसम्मै थियो, ग्राभलहरू गरेर बसिरहेको थियो। अब चाहिँ जस त्यहाँसम्म पिच रोड बनाइसकेको छ, जस खुसी लाग्यो। पहिलाको पालि आउँदाखेरि त्यहाँसम्म थिएन कि, अहिले चाहिँ त्यहाँसम्म बनाइसक्यो। अलिकति माथि चाहिँ उतासम्म बनाएको छ। अब खोइ पछि अझै विस्तार गर्ला नि, यतातिर खन्ने बाँकी छ, फराकिलो गर्ने बाँकी छ, जमिन जग्गाको पनि कुराहरू होला। अब सोधपुछ गर्ने पऱ्यो, कहाँसम्म कसले छोड्नु पर्ने हो, कसले के गर्नुपर्ने हो, सबै कुरा बुझेर बल्ल अब बाटोलाई अगाडि ल्याउँछ।
जमिन जग्गा पनि
अब नयाँ कार्यक्रम आएपछि सुधार हुन्छ होला अझै। जस खुसी लाग्यो तपाईँको। यो चाहिँ खुदी के अरे गुदी, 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 त्यो चाहिँ फचम,
गुदी। त्यो चौतारादेखि उता फच्चम।
चौताराबाट तल फचम। ओके, कहाँ कहाँ हिँड्नु लाउनु भयो?
म यता उतातिर गएको थिएँ दोकान।
ए यतातिर गाह्रो छ है अब, दोकानकोदेखि सुविधाहरू पनि अलिकति गाउँघरमा त गाह्रै भयो क्या, धेरै गाह्रो।
धेरै गाह्रो छ बाटो
तपाईँको त मेडिकलहरू पनि खासै नरहेछ।
मेडिकल त छ बाबु,
यहाँ चोकतिर छ होला।
उता उतै अलि अगाडि नै छ, यसो खोल्सापट्टि छ मेडिकल त छ।
ए हजुर हजुर, हुन्छ बुवा, धन्यवाद। अब यसो कहाँसम्म बाटो पनि बनेको रहेछ त्यो पनि हेरौँ, गाउँघर पनि यसो भिडियोहरू बनाएर नि फर्क्यौँ भन्ने हिसाबले आएको थियौँ हामी आज।
ए,
यस तपाईँसँग नाम सोध्न पाइयो। सो गाइज, हामी चाहिँ यो ठाउँको बारेमा थोरै विवरण अब हामीले बाजेसँग लियौँ। अब चाहिँ हामी यताबाट गइयो भने बाटो पुरै कच्ची नै होला, यताबाट के जाने, यही बाटो फर्किनु पर्ला। अब
हाम्रो भन्ने अहिले यो
हजुरको उतातिर त्यो ठाउँलाई बेनीकोट,
त्यो फेरि त्यो भन्ज्याङ भयो त्यहाँदेखि उता बेनीकोट
भन्ज्याङ बेनीकोट हुँदै तल निस्किन मिल्यो के अरे।
बचाउँदै निक्लिन्छ।
हजुर हजुर, हुन्छ बुवा।
र यो भन्नुको मतलब अहिले यो पानीले वर्षाले केही कच्चा जग्गाहरू छ नि, ओहिरियो भने हिँड्दा हिँड्दै ओहिरियो भने अलि असुविधा हुन्छ।
अलिक गाह्रो छ, किनकि अब पहिरो पानीहरू परेर माटोहरू कमलो भइसक्यो। अब त्यो कमलो माटोहरू फेरि बाटोमा झऱ्यो भने फेरि अर्को आपत छ। फेरि अब तपाईँको ब्यास नगरपालिकाले पनि अब समयमा अब डोजरहरू ल्याएर अब सरसफाइ गर्न भ्याउने त त्यस्तै हो, भ्याउँदैन, गर्दैन होला, भ्याइँदैन।
होइन, यो कालमा त भ्याइँदैन नि त। अब यो त प्राकृतिक
प्राकृतिकमा त अब कहाँ सकिँदैन। ल हो, त्यही त, त्यही।
जति दुर्घटना
तर योपालि नेपालमा धेरै दुर्घटना भयो बुवा है, धेरै दुर्घटना भयो नि। तपाईँको काठमाडौँ क्षेत्र हेर्नु, अब काठमाडौँ जाने बाटो हेर्नु, यहीँ दमौलीमै हिजो अस्ति त्यस्तै भयो, फेरि मुगलिङ नानघाटको बाटोमा पनि त्यस्तै भयो। गाह्रो छ नि त, गाह्रो छ। ल बुवा, हस्, हुन्छ। सो गाइज, अब गाह्रो छ क्या नेपालमा है। अब भने जस्तो अब यस्तो हेर्नु न, निलो आकाश छ, हरियो वन जङ्गल छ होइन, अब यस्तो बाटो छ अफ रोडिङको लागि होइन, जस्ट भनौँ न गाह्रो त गाह्रो नै छ कि नेपालमा होइन, सुन्दर ठाउँ छ तर त्यही हो, राम्रो तरिकाले विकास समयमै हुन नपाउँदाखेरि चाहिँ बेसरी नै गाह्रो छ क्या। हामी त जेन तेन ल्याउँछौँ है, यस्तो यस्तो बाटो पनि ल्याउँछौँ, भिडियोहरू बनाउँछौँ होइन। अनि त्यही हो, तपाईँहरूले जो सपोर्ट गरिदिनु होला है। अब यसरी हामीले पनि भनौँ न केही राम्रै होस्, हामीले पनि भिडियोबाट चाहिँ केही न केही पोजिटिभ न्युज नै दिन खोजिरहेको हो मान्छेहरूलाई होइन। अब हाम्रो सानो प्रयासले पनि केही परिवर्तन समाजमा आउँछ भने अब योभन्दा धेरै त हामीले के गर्न सकिन्छ र होइन। पत्रकार होइनौँ तै पनि यतातिरको वस्तुस्थिति बुझेर होइन, यतातिरको समस्याहरू बुझेर हामीले चाहिँ भनौँ न एउटा चाहिँ प्लेटफर्ममा ल्याइदिएपछि कमसेकम पनि मान्छेहरूले देख्नुहुन्छ र चाहिँ भनौँ न कति ठाउँमा त खुसीको पनि त कुरा छ नि त। जस्तै कि त्यहाँनिर चाहिँ यहाँमा त तल चाहिँ उता बाटो कति माथिसम्म पिच भइसकेको रहेछ, त्यो खुसीको कुरा थियो। अब योभन्दा उतातिर बन्न बाँकी रहेछ, त्यो अब हेरियो, तपाईँहरूले पनि देख्नुभयो होइन। सो यस्तै छ, कहिलेकाहीँ अब यस्तै भ्रमणको सिलसिलामा कहिले कहाँ पुगिएला, कहिले कहाँ पुगिएला होइन। सो तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला, यसरी नै एभ्री भ्लगर्सलाई होइन मोटिभेट गरिदिनु होला, तपाईँहरूको ठाउँमा आउँदाखेरि हेल्प गरिदिनु होला, केही दुःख सुख पर्दाखेरि तपाईँहरूले सहयोग गरिदिनु होला उहाँहरूलाई पनि। उहाँहरूले भ्लगर भनेको एक प्रकारले पत्रकारै टाइपको पनि हुन सकिन्छ। अनि तपाईँको पत्रकार नभए पनि चाहिँ भनौँ न उहाँहरूले एक्सप्लोर गरिरहेको हुन्छ तपाईँहरूको ठाउँ, अब आफ्नो देशको हरेक अब कुना काप्चा होइन। सो तपाईँहरूले चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ, सबैजनाले स्ट्रगलै गर्ने हो लाइफमा, एक बारको जिन्दगी हो। तपाईँहरूको एउटा सानो सहयोगले अब सबैलाई सहयोग मिल्छ, हामीले पनि सहयोग गर्छौँ। सो त्यसरी नै लिइदिनु होला, उदाहरणको रूपमा हामीलाई लिइदिनु होला है त गाइज। सो अब चाहिँ धेरै नबोल्दै यहाँबाट चाहिँ अब अगाडि राइड लागौँ है त। So let's continue with the ride. स्वागत छ हाम्रो अब मोटो भ्लगमा। सो हाम्रो चाहिँ अफरोडिङ हो है, अफरोडिङ हो, गाउँघरतिरकै बाटो अफरोडिङ हो है। सो आएको थियौँ आज चाहिँ सर्ट राइड थियो हाम्रो। अब यो ठाउँबाट चाहिँ पहिला पनि भ्लग गरेकै हो, तर पनि फेरि फेरि पनि अब के गर्ने त होइन, आफ्नो ठाउँ छोड्नु त भएन नि त। समयसँगै धेरै कुराहरू परिवर्तन पनि भइरहेको छ। सो परिवर्तन भए तापनि होइन सबै ठाउँमा चाहिँ अब एक एकचोटि भिजिट गर्न चाहिँ पर्छ, किनकि समयसँगै अलिकति नयाँ कुराहरू देख्न पाउँछौँ नि त हामीले। सो तपाईँहरूलाई कस्तो खालको किसिमको चाहिँ अब भ्लग मनपर्छ त्यो मलाई थाहा छैन ठ्याक्कै भन्नुपर्दा होइन। सो सबैको आफ्नो एउटा चोइस, एउटा मन हुन्छ, एउटा क्राइटेरिया हुन्छ। कतिलाई सेन्टी भ्लग मनपर्छ, कतिलाई हँसिलो फनी भ्लग मनपर्छ, कतिलाई समाचार जस्तो एउटा हुन्छ नि कुनै कुनै ठाउँको विवरणहरू भनेको मनपर्छ होइन। सो हामी चाहिँ सकभर सबै किसिमको चाहिँ कुराहरूलाई चाहिँ अब हामीले हाम्रो भ्लगमा जोड्ने कोसिस गर्छौँ। सो यो चाहिँ ब्याजथेर हो है। अनि हामी चाहिँ अब यो गाउँबाट चाहिँ जाँदैछौँ है।
आप लोग को पता नहीं गाइस, ये एकदम खराब है गाइस।
सो तपाईँहरू चाहिँ भनौँ न जहाँ हुनुहुन्छ I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला होइन। हामी पनि ठिकै छौँ। अब यो अलिक दिनपछि त अब हामी पनि गाउँ जानेवाला छौँ होइन। सो सकभरै यो चाहिँ अब हाम्रो अलिक दिनसम्म चाहिँ अब भ्लग आउला नआउला होइन।
रियली
हामी त कसम बाटोमा पुतलीहरू देख्दाखेरि पनि मार्नै मन हुन्न क्या, भन्नाले बाइकको टायर लिन आउनु लाग्थ्यो, छलिहाल्यौँ क्या। सो गाउँघरतिरको अब एउटा आय आर्जनको स्रोत भनेको चाहिँ यस्तो खसी बाख्राहरू होइन।
आने वाला है।
सो यिनीहरूको बिक्री वितरण पनि हो नि त। सो तपाईँहरू पनि अब उहाँहरूले चाहिँ अब यत्रो महिनादेखि चाहिँ अब भनौँ न उहाँहरूले अब पशुपालनहरू गर्नुभएको छ, केही न केही आम्दानी नै होस् भनेर। अब आम्दानीको स्रोत हो नि त यो चिजहरू। उहाँहरूले अब यी कुराहरूलाई बजारमा लिएर गएर बेच्नुहुन्छ। सो धेरै बार्गेनिङ नगरिदिनु होला। उहाँहरूलाई पनि यत्रो बनाउनुमा होइन, हुर्काउनुमा चाहिँ कति मिहिनेत छ, कति घाँस दाउरा गर्नु परिरहेको छ होइन। कस्तो कस्तो ठाउँमा गएर चाहिँ उहाँहरूले चाहिँ डिफिकल्ट प्लेसबाट चाहिँ घाँसहरू उपलब्ध गरेर चाहिँ लिएर आउनु भएको छ नि त होइन। सो तपाईँहरूले चाहिँ धेरै बार्गेनिङ नगरिदिनु होला। एउटा हुन्छ नि ठिक्कको रेटमा चाहिँ तपाईँहरूले पनि लिइदिनु होला है। मैले तपाईँहरूलाई त्यही एउटा कुरा भन्न चाहेँ, किनभने तपाईँ हाम्रो सामान पनि अब धेरै बार्गेनिङ गरिदियो भने नमजा हुन्छ नि त सबैलाई, अनि त्यस्तो नमजा कसैलाई नहोस् होइन। दसैँमा सबैले खाना लाउन, मिठो खाना मिठो लाउन पाओस् भन्ने हाम्रो चाहना हो। सो यहाँबाट चाहिँ पिच रोड स्टार्ट भयो, अब चाहिँ पिचका पिच हो है। कि मैले जस्तै तिमी सम्झिरहेछौ मलाई, कि भुलिदिन्छौ कि तिमीले मलाई, जहाँ त्यहीँ छु त्यहीँ जहाँ छोडेथ्यौ।
पूरा गाड़ी चला के गाड़ी रुक चुका है गाइस। ये गीत कैसे लगा कमेंट में तो बताना, अच्छा लगा कि नहीं लगा।
गाई चाहिँ अब एकदम दामी तरिकाले चिल तरिकामा गइरहेको छौँ। एउटा मिठो गीत मन परेको थियो, गाइरहेको पछाडि एउटा भाइले अब डगी जसरी हल्ला गरिदियो है। हेरौँ न कस्तो दामी छ सिनहरू है, ओभर दामी छ यार ठाउँ यार होइन, कस्तो दामी के यो ठाउँहरू के,
क्या होगा पूरा गाइस।
बब्बाल ठाउँ छ यार यतातिर यार। सो यो च्यानलमा चाहिँ हामी फर्स्ट टाइम आएको सायद यो ठाउँमा चाहिँ। सो यहाँनिर चाहिँ अब बिजुलीको पोल पनि छ है। सो पोलहरू पनि यस्तो ठाउँमा चाहिँ अब हुन त उहाँहरूले डिजाइन गरेरै अब लोकेसनहरू सुइटेबल लोकेसनमै गाड्नुहुन्छ, तर कुरा के भइदिन्छ भने अब माटोहरू डिस्प्लेस भइहाल्छ नि त, सिफ्ट हुन्छ कि यताबाट उता सर्दिन्छ, सर्दियो भने त फेरि हुन्छ नि त अब पोलहरूलाई त धान्ने भनेकै त्यही अब माटोहरूले सपोर्ट दिने, ढुङ्गाले सपोर्ट दिने, अब तल चाहिँ अब हल्का ढलान जस्तो गरेर कन्क्रिटिङ गरेर चाहिँ अब पोलहरू खडा गरेको हुन्छ नि त प्लेटहरू राखेर।
छोड़ दिया चलो
सो त्यही हो, अब सकभर त जानी जानी कसैले इरर गरेको हुँदैन।
पूरा हमारा बाइक
अब त्यही हो गाइज, नरिसाइदिनु होला कसैसँग पनि होइन।
गाइस। गाइस
अब सरकार बलियो भयो भने देश आफै बलियो भइहाल्छ। सरकारले चाहिँ अब जनताको चाहिँ हरेक दुःख सुखमा साथ दिनु पर्छ है, पर्छ है। अब कस्तो हुन्छ, सधैँभरि भोटको लागि सधैँभरि अब आफ्नो आम्दानीको लागि मात्रै नभएर होइन, देशको विकास होइन, जनताहरूको चाहिँ वा कस्तो बबाल हिमालहरू देखेको यार, ओ my God यार, कस्तो दामी देखेको यार हिमाल यार, ए कसम भनेको हैट ओभर दामी छ यार हिमाल यार गाइस,
तो गाइस देखो हिमाल बहुत,
मलाई साह्रै राम्रो लाग्यो क्या,
आज देखो गाइस पूरा बहुत मस्त लग रहा है गाइस हिमाल।
कस्तो दामी देखेको क्या।
देखो गाइस,
अझै मैले जुम गर्नै पाएको छैन क्या, जुम गऱ्यो भने झन् बबाल देख्थ्यो होला है, जुम गर्नै मिल्दैन क्या।
गाइस देखो हिमाल का देखो गाइस पूरा गाइस देखो, देखो गाइस हिमाल
अघि त्यहाँ माथिबाट चाहिँ दामी देखेको थियो, अहिले त खासै पुरै छेकिसकिरहेको छ क्या। पहाडहरू यति राम्रो राम्रो छ है,
देखो गाइस पहाड़ भी है इधर, पहाड़ देखो गाइस। पूरा थोड़ा ब्रेक मारना पड़ेगा। हाँ गाइस
हल्का ब्रेक हानौँ यार। त्यहाँ माथिबाट चाहिँ दामी देखेको थियो यार, तर यहाँबाट त पुरै छेकियो क्या। हल्का अब मोबाइललाई भित्र हालौँ है। सो अब चाहिँ हामी जाँदैछौँ, थोरै अफरोडिङ छ, अनि त्यहाँपछि फेरि पिच बाटो सुरु भइ नै हाल्छ।
गाइस
सो भिडियो चाहिँ कस्तो हुन्छ भने अब अलिकति कुदाइरहेको खालको भिडियो भयो भने सबैलाई इन्ट्रेस्ट आउँछ होइन, इन्ट्रेस्ट जाग्छ, हेरौँ हेरौँ हुन्छ। ऱ्यास राइड गर्दाखेरि चाहिँ अब हुन्छ नि एक्सिडेन्टको केसेसहरू पनि हुन्छ क्या। सो किन रिस्क लिने होइन, कहिलेकाहीँ अब स्लो भ्लग पनि हेर्नुपर्ने हुन्छ कि अब हामीले यस्तो यस्तो ठाउँमा चाहिँ कसरी बाइक चलाइरहेको छौँ होइन, कस्तो कस्तो ठाउँलाई कटाएर चाहिँ हामीले कुन कुन ठाउँमा बाइक चलाइरहेको छौँ, त्यो पनि तपाईँहरूले चाहिँ लिनु होला एउटा मनमा के होइन। अनि न्युट्रल गर्दाखेरि पनि हामीले कसरी लिएर आएको छौँ, न्युट्रल गर्दाखेरि हाम्रो इन्जिन अन छ, इनकेस गियर झुकेर चेन्ज भइहाल्यो भने इन्जिन अन हुन्छ, त्यो चाहिँ हामी लड्दैनौँ। अर्को कुरा भनेको हल्का हल्का क्लच लिएको छु मैले, किन भन्नु न, इन्जिन अन भइहाल्यो भने, इनकेस इन्जिन अन भइहाल्यो भने
देखो क्या लिखा है गाइस, ये सब बोर्ड है गाइस।
के हुन्छ भने अब हुन्छ नि, इनकेस गियर चेन्ज भइहाल्यो, गियर चेन्ज भइहाल्यो भने पनि के हुन्छ भने हामी झ्याप्प हुत्तिन्नौँ कि, हल्का क्लच लिएपछि त हाम्रो कन्ट्रोलमै हुन्छ कि बाइक।
घर रहता है गाइस।
त्यही भएर थोरै क्लच लिएर इन्जिन अनमै चाहिँ भन्नाले स्विच मात्रै अन हो है, फेरि इन्जिन अन भन्नाले चाबी अन चाहिँ, चाबी पनि अन हो, तर हामीले चाहिँ इग्निसन गराएको छैनौँ कि, हामीले चाहिँ अब सेल्फ स्टार्ट हानेको छैन नि त। सो अहिले चाहिँ हामीले हल्का पेट्रोल जोगाउने मोडमा चलाइरहेको छौँ होइन। सो त्यो कुराहरू पनि ख्याल गर्नु होला, हामीले कस्तो कस्तो ठाउँमा चलेर कसरी कसरी चलाएको छौँ, जहाँ सुक्खा छ त्यहाँनिर चलाइरहेको छौँ होइन। सो यस्तो न्यू राइडरहरूलाई चाहिँ हामीले एउटा लेसन, एउटा सजेसन हामीले दिइरहेको हुन्छौँ होइन। अब यो ठाउँको नाम के हो अब हामीले अब सोध्छौँ होइन, तर सोधेनौँ हामीले। अब यो जस भनौँ न त्यही अघिकै ठाउँ होला। सो यो घुम्ती पनि दामी थियो। कस्तो छ, यस्तो हुन्छ कि अब यतातिरको प्लेसहरूमा चाहिँ तपाईँहरूले देख्न पाउने भनेको त्यही झाडीबाडी अनि हल्का वन जङ्गल, अनि त्यहाँपछि अफरोडिङ होइन, अनि अरू के देख्न पाउनुहुन्छ अब खास चाहिँ अब यता पसल ससल के देख्न पाउनुहुन्न गाउँघरको भ्लग हो। गाउँघरमा त अब त्यही अब कस्तो हुन्छ भने जुन ठाउँमा चाहिँ बस्ती छ त्यो ठाउँमा मात्रै नजिकै चाहिँ अब धेरै कुराहरूको चाहिँ सुविधा हुन्छ। अब एकान्तमा बनाएर त केही अर्थ भएन नि त होइन। तर त्यो अहिले चाहिँ बाटो हल्का घाम लागेर चाहिँ सुकेको हुनाले चाहिँ भनौँ न यतातिर चाहिँ भनौँ त्यति चिप्लो छैन बाटो है, बाटो सलल्लै छ, त्यति गाह्रो चाहिँ छैन है, गाह्रो छैन। अब त्यही लेभल मिलेको छैन, लेभल त अब त्यसपछि लेभल नमिलेपछि यस्तो डिस्टर्ब हुन्छ कि फेरि यो भाइ लास्टै ल्याङलुङ ल्याङलुङ बोलिदिन्छ पछाडि होइन, त्यो हल्का डिस्टर्ब भइहाल्छ कि।
गाइस रोड में
म फेरि सेन्टी कुरा गरेर आउँछु, त्यो भएर चाहिँ प्रायः जसो म एक्लै भ्लग गर्नुको रिजन त्यही हो गाई चाहिँ।
गाइस पूरा
अनि भनौँ न यतातिरको अब यस्तो हो कि यहाँनिर अब नाली छैन नि त, नाली नभएपछि पानी सबै बगेर आयो, रोडै बग्यो, रोड खनिदियो होइन। अब यहाँ त त्यही हो, सस्तो विकास भनेको यही हो गाइस। अब बाटो भनेको बनाउनु त्यस्तै हो। अब नाली पनि अब त्यो पानीले खनेर बनाइदियो भने बनाइदियो, नभए त्यही हो गाइस, होइन त नि। यस्तो घुम्तीमा चाहिँ हर्न बजाऊँ है, किनभने गाडी छ नि त, गाडीले गर्दाखेरि केही अब बाइक पनि कुदेर आएको हुनसक्छ, कहिलेकाहीँ कुकुरहरू अब वन जङ्गलमा हुने अब अरूहरू जीवजन्तुहरू पनि कुदेर आइदिन सक्छ नि त, अनि अगाडिबाट गाडी नै आइदिन सक्छ। ए आम्मा उयोमा त्यहाँ त ठुलो ढुङ्गा रहेछ यार, झन्डै त्यो ढुङ्गामाथि परेको, आँखा यता गएको थियो।
गाइस इधर
ल जाउँ है, अब हामी चाहिँ अब यही रफ्तारमा चाहिँ हामी अब दमौलीतिर जाँदैछौँ। भ्लग खासै इन्ट्रेस्टिङ भइरहेको छैन होला, तर कुरा के हो भने इन्ट्रेस्टिङ बनाउनु चाहिँ हामीले पर्छ है। कसरी पर्छ? जसरी हुन्छ त्यसरी पर्छ होइन।
पूरा ब्लॉग
सो तपाईँहरू पनि भ्लग कन्टिन्यू गर्नु मन छ,
गाना छोड़ के
अब अनलाइन प्लेटफर्ममा केही राम्रो गर्नु मन छ भने तपाईँहरू चाहिँ वेट नगर्नु होला होइन। सो गर्नु होला, स्टार्ट गरिहाल्नु होला। कुनै पनि डे भनेको चाहिँ तपाईँहरूको लागि स्टार्ट गर्नुको लागि चाहिँ पर्फेक्ट हो कि। माथि चाहिँ हिमालहरू हेर्नु यस्तो दामी देखिरहेको छ है, यति टाढाबाट त भ्यू देखिरहेको छैन, तर म तपाईँहरूलाई यता लिएर जान्छु है, यतातिरको सिन देखाउँछु। थोरै उतानिर मन्दिर पनि छ, यता आउँदाखेरि यताको नि सिन हल्का लिइदिउँ न त होइन। ल जाउँ है, ल जाउँ, यतातिर पनि जाउँ, हेरौँ के छ। आमामा कुखुरा उडिरहेछ त। ल यतातिर चाहिँ हल्का चिप्लो बाटो हुनसक्छ होइन, किनकि गाडी खासै गुड्दैन नि त यता। यता त जे छ अब त्यही मान्छे गुड्ने र हल्का बाइक साइक गुड्ने मात्रै हो, अरू चाहिँ केही होइन। ओहो,
तो गाइस देखो ये पूरा गांव घर है गाइस, आपको
हामी चाहिँ यतातिर एउटा मन्दिर जाने बाटोतिर जाँदैछौँ कि अहिले। बाटो चाहिँ सकभर चिप्लो छैन, सुकिसकेको छ होइन। म हल्लिएँ भाइ,
गाइस
फेरि यस्तो ठाउँमा फेरि हल्लिदियो भने फेरि होइन, यो फेरि कस्तो गोरेटो बाटो जस्तो हुन्छ नि त। हल्लियो भने अलि मजाले बोल न बाबु, चर्को चर्को बोल न, अनि पो भ्लग गरेर यस्तो हुन्छ, रमाइलो गरेर बोल।
तो गाइस हम आ चुके हैं गांव के मेन टाउन में गाइस।
सो भाइ हल्का अघि मैले एउटा डायलग हान्दै थिएँ, त्यहाँपछि हल्का सुस्त तालले भ्लग गर्दै थियो कि वे मा यहाँ त चिप्लो लास्ट यार, यहाँ त हरियो लेउ लगाइसकेको रहेछ यार बाटोमाथि त।
ओ my God, ये तो गाइस देखो पूरा छिपलो तो
अब अहिले फर्की त हल्का हल्का गाह्रो हुने भयो,
क्या बोलो गाइस, क्या
केही छैन लगिन्छ यत्तिकोमा त।
गाइस ब्लॉग बनाने तो उतरेंगे गाइस,
ए आमा कता ल्याइयो कता ल्यायो जस्तो भयो, तर योभन्दा उता चाहिँ नराम्रो बाटो चाहिँ छैन, जान चाहिँ सकिन्छ मजाले।
गाइस इधर।
ओहो योभन्दा तल त पुरै बाटै बगेको होला यार बाटो यार।
तो गाइस इधर तो पूरा
ल यहाँबाट चाहिँ सबै तपाईँहरू सिन देख्न सक्नुहुन्छ है, दमौली बजारहरू तल तल छ।
माटी।
ए उता हेर न हिमालहरू।
गाइस देखो पूरा हिमालय।
उए भाइ अहिले फर्किँदा त यहाँ तनाव हुने भयो भाइ यार,
अब के गर्ने,
अब जाने अब के गर्ने।
सीधे तलदेखि जाने हो
होइन होइन यही बाटो फर्किनुपर्छ अहिले।
गाइस। पूरा
ओहो गाह्रो हुने भयो अहिले फर्किँदाखेरि। अब अहिले नसोचौँ, अहिले अब हिँडौँ पहिला होइन, पछि नै सोचौँ ल।
गाइस हम पूरा
ए भाइ मेरो कहाँ यो कपडा समातेको यार, आनन्दले बस न, कस्तो डराएर बसे जस्तो गरेको यार।
तो गाइस देखो ये पूरा
ल अब चाहिँ हामी यस्तो खुल्ला ठाउँमा आइसक्यौँ होइन। कपडा समात्ने हो त भाइ कि मलाई समात, कम्मर समात, कपडा समातेर बस्छौ तिमी यार। ल झर ल,
गाइस हम पूरा उतार कर जा रहे हैं।
हल्का सिकाउनु पनि पर्छ कि, करार हुन्छ थर्कार हुन्छ जे गरेर हुन्छ, पछि नेक्स्ट टाइमबाट गर्दैन नि त कसैले। ल यहाँको सिन हेरौँ, यहाँबाट माथि मन्दिर जाने बाटो है, तर चिप्लो होला जस्तो लाग्यो। एकचोटि हेरिदिउँ न कस्तो छ बाटो। आऊ गइदिउँ क्या एकचोटि। हल्का यता मन्दिर छ, मन्दिरतिर जाउँ, मन्दिरतिरको बाटोहरू पनि हेरौँ, अनि त्यहाँपछि फर्किनुपर्छ। ओ my God, घारी घारी रहेछ त्यता त।
अहिले त पुरै गाडी बढिसकेको रहेछ यार। आमामामा, ओहेमा खतरा भइसकेको रहेछ त, खत्रै भइसकेको रहेछ यतातिरको गाडीहरू बढेर। बाटो पनि गाह्रै छ यार अहिले त। आज त हालिदिउँ है। ओहो यार, माथिबाट नि बाइक आइदियो यार, कस्तो गाह्रो हुने भयो त यार।
गाइस, पुरा गाह्रो हो गाइस।
ल गाइज, फाइनली अब चाहिँ हामी यता मन्दिरनिर आइपुग्यौँ है।
फाइनली अब अपने।
फाइनली। सो तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्यो कमेन्ट गर्नु होला है। हामी मन्दिरको एक राउन्ड हानौँ है, मन्दिर एक राउन्ड हानौँ गाइज। ल मन्दिर एक राउन्ड हानियो है त। एकछिन यहाँ रोकौँ अनि जाउँला है।
सो गाइस, यो बैठ्न
सो अहिले चाहिँ हामी यता पोखरी भन्ज्याङको सिद्धकालिका मन्दिरमा छौँ होइन, भ्यास 13 वडा नम्बर 13मा है। तपाईँहरू अगाडि मन्दिर देख्न सक्नुहुन्छ। सो ढोक गरौँ होइन। आजसम्म म यहाँ यति कतिचोटि आएँ तर म एकचोटि नै यो मन्दिरको घन्टी बजाएको छैन यार, कसम घन्टी बजाऊँ है। हो, मन शुद्धम पवित्रम, माताले सबको रक्षा गरून् है। ल सबको रक्षा गरून् होइन, नेपालमा अब दुःख कष्टहरू नआओस् प्रभु है। सो यो सब भन्दै अब आजको भ्लग यहीँ टुङ्ग्याउँछु। हस् त धन्यवाद। Lots of love NK Moto Vlogs. Take care, nice time, bye bye. So यो सब भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउँछु। हस् त नमस्ते, take care, have nice time, bye bye.